म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत कम्प्युटर एन्ड it's parts भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी कम्प्युटर एन्ड it's parts अन्तर्गत जेनरल इन्ट्रोडक्सन टु कम्प्युटर, कम्प्युटरको सामान्य परिचय, पार्ट्स अफ कम्प्युटर, कम्प्युटरको भागहरू र सेक्युरिटी अफ कम्प्युटर, कम्प्युटरको सुरक्षाका बारेमा चाहिँ केही पढ्न गइरहेका छौँ। हामीहरूको यो समयमा चाहिँ हाम्रो यो टेक्नोलोजीले चाहिँ धेरै ठुलो फड्को मारिसकेको छ र त्यही टेक्नोलोजीको मद्दतबाट चाहिँ विभिन्न उपकरणहरूको चाहिँ आविष्कारहरू भइरहेको छ र ती आविष्कारहरूमध्ये कम्प्युटर भनेको चाहिँ अहिलेको यस समयको चाहिँ सबैभन्दा धेरै चाहिँ प्रयोगमा आएको चाहिँ विद्युतीय यन्त्र हो है। र आज हामी यही कम्प्युटरको बारेमा चाहिँ पढ्दैछौँ र कम्प्युटर भनेको चाहिँ के हो त भन्दा विद्युतीय यन्त्र, जुन चाहिँ इलेक्ट्रिसिटी अथवा विद्युतको मद्दतबाट चाहिँ चल्ने गर्छ। र सर्वप्रथम त के छ त भन्दाखेरि जुन यो जुन हाम्रो कम्प्युटर छ, यो कम्प्युटर चाहिँ हाम्रो जुन अहिले प्रयोग गरिरहेको आधुनिक कम्प्युटरको विकास चाहिँ केबाट भएको हो त? अबाकसबाट है। र यो अबाकस भनेको चाहिँ हाम्रो त्यस्तो उपकरण हो जुन चाहिँ प्राचीन युगमा चाहिँ हिसाबको लागि चाहिँ प्रयोग गरिन्थ्यो। र यो चाहिँ हाम्रो के हो त भन्दाखेरि अबाकस हो है। यो अबाकसको मद्दतबाट चाहिँ हाम्रो चाहिँ जुन यो हामीले अहिले आधुनिक कम्प्युटर जुन हामीले चलाइरहेका छौँ, यो कम्प्युटर चाहिँ यही अबाकसको चाहिँ सहायताबाट चाहिँ बनेको हो। र हाम्रो जुन यो कम्प्युटर छ, यो कम्प्युटरलाई चाहिँ हामीले चाहिँ भर्सटाइल मसिन पनि भनिन्छ है। भर्सटाइल मसिन भन्नाले चाहिँ के हो त भन्दाखेरि धेरै कामहरू चाहिँ एकैचोटि गर्न सक्ने है। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि भर्सटाइल मसिन भन्छौँ। अब भर्सटाइल मसिन किन भन्छौँ त भन्दाखेरि यो कम्प्युटरले चाहिँ विभिन्न कार्यहरू चाहिँ एकैचोटि चाहिँ गर्न सक्छ अथवा चाहिँ यसले धेरै कार्यहरू गर्न सक्छ। जस्तै it can perform works, के के कामहरू गर्छ त भन्दाखेरि कस्तो खालको काम चाहिँ यसले गर्छ भन्दाखेरि जस्तै टाइपिङ टेक्स्ट है, त्यो काम पनि यसले गर्छ। त्यही अन्तर्गत चाहिँ प्लेइङ गेम्स, हामीले चाहिँ कम्प्युटरको सहायताले चाहिँ गेम्सहरू पनि खेल्न सक्छौँ। त्यस्तै कम्प्युटरले चाहिँ हामीलाई विभिन्न चाहिँ के भन्दाखेरि सूचनाहरू पनि दिने काम गर्छ। त्यो सँगसँगै कम्प्युटरको मद्दतबाट चाहिँ हामीहरूले चाहिँ कसैलाई पनि मेलहरू अथवा इमेलहरू चाहिँ पठाउन सक्छौँ। त्यो सँगसँगै चाहिँ हाम्रो यो जुन कम्प्युटर छ, यो कम्प्युटर चाहिँ हाम्रो ब्याङ्कहरूमा होइन, जहाँ चाहिँ फाइनेन्सको आर्थिक कारोबारहरू हुन्छ, त्यो आर्थिक कारोबार गर्ने ठाउँमा पनि अकाउन्टिङको लागि चाहिँ प्रयोग हुन्छ भने हामीले चाहिँ कम्प्युटरमा चाहिँ इन्टरनेटको मद्दतबाट चाहिँ धेरै कुराहरू चाहिँ आफूलाई चाहेको, आफूलाई थाहा पाउनु मन लागेको कुराहरूको बारेमा चाहिँ खोज गरेर चाहिँ पढ्न सक्छौँ है। त्यसै कारणले यही विभिन्न कार्यहरू चाहिँ कम्प्युटरले गर्ने भएकोले चाहिँ हामीले कम्प्युटरलाई चाहिँ भर्सटाइल मसिन भन्ने गर्छौँ। भर्सटाइल भन्नाले धेरै कामहरू चाहिँ गर्न सक्ने है। अघि हामीले कुरा गर्यौँ कि कम्प्युटरले चाहिँ धेरै काम एकैचोटि गर्नु सक्छ भनेर, हो कि होइन? अब त्यसैको आधारमा चाहिँ हामीले कम्प्युटरलाई के भन्न सक्छौँ त भन्दाखेरि कम्प्युटर भनेको त्यस्तो खालको उपकरण हो जसले चाहिँ इनपुट लिन्छ। इनपुट भनेको चाहिँ यसले कुनै पनि डेटा अथवा चाहिँ निर्देशनहरूलाई चाहिँ के गर्छ त र इन्स्ट्रक्सन्सहरूलाई चाहिँ लिएर यो इन्स्ट्रक्सनलाई चाहिँ के गर्छ त भन्दाखेरि प्रोसेस गरिदिन्छ, प्रशोधन गर्छ। र प्रशोधन गरिसकेपछि यसले के गर्छ त भन्दाखेरि हामीहरूलाई चाहिँ मिनिङफुल आउटपुट, आउटपुट भनेको चाहिँ रिजल्ट है, जुन चाहिँ हाम्रो लास्टमा आउने नतिजा भन्छ, यसले चाहिँ हामीलाई त्यस पछाडि के दिन्छ त? मिनिङफुल रिजल्ट दिन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त? आउटपुट भन्छौँ है। र त्यसै कारणले अब कम्प्युटर भनेको विद्युतीय यन्त्र जसले इनपुटका रूपमा डाटा तथा निर्देशन लिन्छ, त्यसपछि उक्त डाटाहरू प्रशोधन गरी आउटपुटका रूपमा अर्थपूर्ण नतिजा दिन्छ। र इङ्ग्लिसमा चाहिँ computer is an electronic device that takes in data and instruction, processes the data and gives out the meaningful result. कम्प्युटरका भागहरू है। सो कम्प्युटरका भागहरूलाई चाहिँ हामीहरूले तीनवटा भागमा चाहिँ पाउन सक्छौँ। जस्तै के के त भन्दाखेरि फर्स्टमा इनपुट डिभाइस है, इनपुट डिभाइस। र अर्को के हुन्छ त भन्दा प्रोसेसर, र अर्को हुन्छ के त भन्दाखेरि आउटपुट डिभाइस।
र अब इनपुट डिभाइस भन्नाले के बुझिन्छ त भन्दाखेरि त्यस्तो खालको चाहिँ डिभाइस हो। इनपुट डिभाइस भनेको चाहिँ त्यस्तो खालको उपकरण हो जसले चाहिँ हामीहरूले दिएको डाटा अथवा निर्देशन अथवा हामीले चाहिँ के पनि भन्छौँ त भन्दा इन्स्ट्रक्सनलाई चाहिँ के गर्छ त लिन्छ र त्यो इन्स्ट्रक्सनलाई लिने काम गर्ने उपकरणलाई चाहिँ हामीले के भन्छौँ त भन्दा इनपुट डिभाइस भन्छौँ। त्यस्तै प्रोसेसर भनेको चाहिँ हाम्रो कम्प्युटरको त्यस्तो भाग हो जसले चाहिँ हामीले दिएको डाटाहरूलाई चाहिँ प्रोसेस गर्ने काम भनेको प्रशोधन गर्ने काम गर्छ। र त्यो भइसकेपछि र यो आउटपुट डिभाइस भनेको त्यस्तो खालको उपकरण हो हाम्रो कम्प्युटरको जसले चाहिँ इनपुट डिभाइसले लिएको डेटा जब प्रोसेसरले चाहिँ प्रशोधन गर्छ र प्रशोधन गरिसकेपछि दिने हामीलाई चाहिँ मिनिङफुल रिजल्ट भनेको अर्थपूर्ण चाहिँ नतिजा है। अर्थपूर्ण नतिजालाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि आउटपुट डिभाइस भन्छौँ। र अब यसको चाहिँ हामीहरूले यदि उदाहरणको कुरा गर्ने हो भने कम्प्युटरमा चाहिँ इनपुट डिभाइस भनेको हाम्रो जस्तै किबोर्ड हैन, त्यस पछाडि माउस चाहिँ हाम्रो के हो त भन्दा इनपुट डिभाइसहरू हो भने प्रोसेसर भनेको चाहिँ हाम्रो सिपियु, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सेन्ट्रल प्रोसेसिङ युनिट है। सेन्ट्रल प्रोसेसिङ युनिट भनेर जसलाई चाहिँ हामीले चाहिँ छोटोमा चाहिँ सिपियु भनेर चाहिँ के गर्छौँ त भनेर भन्ने गर्छौँ। र त्यस सँगसँगै हाम्रो जुन आउटपुट डिभाइस छ, यो आउटपुट डिभाइसको चाहिँ हाम्रो उदाहरण भनेको चाहिँ के हो त भन्दा मोनिटर है। हाम्रो जुन कम्प्युटरको मोनिटर जुन स्क्रिन हुन्छ त्यो भनेको चाहिँ हाम्रो के हो त आउटपुट डिभाइस। हजुरहरूले चाहिँ यहाँ स्क्रिनमा देखिरहनु भएको छ, यो चाहिँ हाम्रो कम्प्युटरको चाहिँ विभिन्न पार्ट्सहरू हो। जस्तै यो चाहिँ हाम्रो के हो त भन्दाखेरि मोनिटर हो है, जसमा चाहिँ हामीले गरेका कामहरू चाहिँ के हुन्छ त भन्दा देख्छौँ, जसले चाहिँ हामीलाई चाहिँ मिनिङफुल रिजल्टहरू देखाउँछ। त्यस्तै जुन यहाँ देखिरहनु भएको छ यो उपकरण, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सिपियु, जुन अघि पनि हामीले लेखेका थियौँ। सिपियु भनेको के हो रे? हो, सेन्ट्रल प्रोसेसिङ युनिट हो। यो चाहिँ हाम्रो के हो त सिपियु हो। र जुन यो पार्ट छ जसमा चाहिँ हामीहरूले चाहिँ धेरैवटा कीहरू देख्न सक्छौँ, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि किबोर्ड है। यो चाहिँ के हो त भन्दा किबोर्ड, जसमा चाहिँ धेरैवटा बटनहरू हुन्छ। र त्यस्तै यो चाहिँ हाम्रो के हो त भन्दाखेरि माउस है। यो चाहिँ हाम्रो माउस हो र यो माउसलाई चाहिँ हामीले समतल सर्फेसमा, समतल ठाउँमा अथवा माउस प्याड है। यो चाहिँ के हो त भन्दाखेरि माउस प्याड, माउस प्याडमा राखेर चाहिँ चलाउनु पर्छ। र अब चाहिँ हामी एक एक गरी यो सबै पार्टहरूको जस्तै मोनिटर, सिपियु, माउस र किबोर्डको बारेमा चाहिँ एक एक गरी पढ्छौँ है। यो हजुरहरूले जुन साइडमा देखिरहनु भएको यो चेप्टो खालको चाहिँ जुन एउटा बोर्ड छ, यसलाई चाहिँ हामीले के भन्छौँ त किबोर्ड भन्छौँ। यो किबोर्डमा चाहिँ धेरैवटा चाहिँ बटनहरू हुन्छ है, जसलाई चाहिँ हामीले किज भनेर भन्छौँ। धेरैवटा बटनहरू हुन्छ र यसमा चाहिँ ए देखि चाहिँ जेडसम्मको अल्फाबेट, त्यो सँगसँगै चाहिँ 0 देखि चाहिँ 9 सम्मको अङ्कहरू लगायत अन्य धेरैवटा चाहिँ बटनहरू हुन्छ, जस्तै इन्टरको बटन हुन्छ, कन्ट्रोल बटन हुन्छ, स्पेस बार हुन्छ, एसेट्रा है। यो सबै चाहिँ के हुन्छ त यो बोर्डमा चाहिँ उपस्थित भएको हुन्छ। जुन यो हजुरले सानो सानो बटन जस्तै देखिरहनु भएको छ, यो सबै चाहिँ हाम्रो के हो त यो हाम्रो किजहरू हो है। र यो किजलाई चाहिँ हामीले जब प्रेस गर्छौँ तब यसमा जे अङ्क जे कुरा लेखिएको छ त्यो कुरा चाहिँ हामीले चाहिँ हाम्रो स्क्रिनमा चाहिँ देख्न सक्छौँ। र यो किबोर्डलाई चाहिँ हामीले कुन डिभाइस भन्छौँ त भन्दाखेरि इनपुट डिभाइस भनेर भन्छौँ। यसलाई किन इनपुट डिभाइस भन्छ हजुरहरूलाई थाहा छ त? हो, यसलाई चाहिँ हामीले इनपुट डिभाइस भन्छौँ किनभने यो किबोर्डले चाहिँ हामीहरूलाई कम्प्युटरलाई चाहिँ हामीलाई निर्देशन अथवा डाटाहरू दिनको लागि चाहिँ के गर्छ त मद्दत गर्छ। त्यसैले हामीले किबोर्डलाई चाहिँ इनपुट डिभाइस भन्ने गर्छौँ। र यो जुन हामीले हाम्रो यता साइडमा देखिरहेका छौँ यो उपकरणलाई चाहिँ हामीले माउस भन्छौँ है, माउस। र यो माउसले चाहिँ केमा मद्दत गर्छ त भन्दाखेरि यो माउसले पनि हामीहरूलाई चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ डाटा इन्स्ट्रक्सनहरू दिन मद्दत गर्छ। र यसको बारेमा हेर्ने हो भने हाम्रो माउस चाहिँ मा चाहिँ दुईवटा चाहिँ के हुन्छ त भन्दाखेरि बटनहरू हुन्छन् है, दुईवटा चाहिँ बटनहरू हुन्छन्, लेफ्ट र राइट बटन, दुईवटा चाहिँ बटनहरू हुन्छ। र यो बटनहरूले चाहिँ हामीलाई केमा मद्दत गर्छ त भन्दा कुनै पनि कुराहरू चाहिँ कम्प्युटरमा सेलेक्ट गर्नको लागि हामीले त्यसमा चाहिँ क्लिक गरेर चाहिँ रिजल्टहरू निकाल्नुको लागि चाहिँ हामीलाई मद्दत गर्छ भने यो कम्प्युटरमा चाहिँ एउटा बिचमा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि स्क्रोल व्हील हुन्छ है। यो स्क्रोल व्हील भनेको चाहिँ यहाँनिर यो जुन पार्ट छ यसलाई चाहिँ हामीले स्क्रोल व्हील भन्छौँ, स्क्रोल व्हील। र यो स्क्रोल व्हीलले चाहिँ के गर्छ त भन्दाखेरि हामीहरूलाई चाहिँ हाम्रो सपोज हामीले कम्प्युटरमा चाहिँ केही कुरा खोलेर राखेको छौँ भने त्यसमा देखेको जति पनि इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनहरूलाई चाहिँ तल माथि सार्नुको लागि चाहिँ के गर्छ त यो स्क्रोल व्हीलले चाहिँ हामीलाई मद्दत गर्छ। र जुन हाम्रो यो माउस छ यो माउसको लाई चाहिँ हामीहरूले के पनि भन्छौँ त भन्दाखेरि पोइन्टिङ डिभाइस है, जुन चाहिँ हामीले चाहिँ हाम्रो औँलाले है, हाम्रो औँलाहरूले चाहिँ यसलाई के गर्छौँ त भन्दाखेरि चलाउँछौँ है। र यो चलाइरहँदाखेरि चाहिँ हामीहरूले के देख्छौँ त भन्दाखेरि यो माउस चलाउँदाखेरि चाहिँ हामीले हाम्रो स्क्रिनमा चाहिँ एउटा तीर जस्तै आकारको चाहिँ यस्तो आकारको चाहिँ एउटा आइकन चाहिँ यताउता घुमिरहेको हुन्छ र यही तीर जस्तो आइकनलाई चाहिँ हामीले चलाउनको लागि यताउता सर्नको लागि चाहिँ यही माउसको चाहिँ सहयोग लिन्छौँ। र यो माउसलाई पनि हामीले कस्तो डिभाइस भन्छौँ त भन्दाखेरि इनपुट डिभाइस। र यसलाई पनि इनपुट डिभाइस भन्छौँ किनभने यसले पनि हामीहरूलाई चाहिँ कम्प्युटरमा कुनै पनि डाटा अथवा इन्स्ट्रक्सन्स अथवा निर्देशनहरू दिनलाई चाहिँ मद्दत गर्दछ। र यो जुन हामीहरूले यता साइडमा देखिरहेका छौँ यो चाहिँ के हो त कम्प्युटरको सिस्टम युनिट हो, जसलाई चाहिँ हामीले CPU central processing unit भनेर चाहिँ चिन्छौँ। र यो सिस्टम युनिटको काम भनेको चाहिँ हामीहरूले उनीहरूले जति पनि हामीहरूले दिएको डाटा अथवा इन्स्ट्रक्सन्सहरू हुन्छ त्यो इन्स्ट्रक्सन्सहरूलाई चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि प्रशोधन गर्ने काम गर्छ, प्रोसेस गर्ने काम गर्छ र त्यस पछाडि हामीहरूलाई चाहिँ एउटा मिनिङफुल रिजल्ट दिनको लागि चाहिँ मद्दत गर्दछ। र यो हाम्रो चाहिँ कम्प्युटरको प्रोसेसर भन्ने चाहिँ भागमा पर्दछ। र यसले चाहिँ यो जुन CPU छ यो CPU चाहिँ हाम्रो कम्प्युटरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, जसले चाहिँ यो कम्प्युटरभित्र भएको जति पनि कामहरू छ त्यसलाई चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। र त्यसै कारणले गर्दाखेरि हामीहरूले CPU चाहिँ ब्रेन अफ कम्प्युटर है, कम्प्युटरको मस्तिष्क भनेर पनि चिन्छौँ। किन भन्दाखेरि यो कम्प्युटरले चाहिँ सबै हाम्रो कम्प्युटरमा हुने यो CPU चाहिँ हाम्रो कम्प्युटरमा हुने जति पनि कामहरू छ त्यो सबै कामहरूलाई चाहिँ कन्ट्रोल गर्ने गर्दछ। जुन हजुरहरूले यो साइडमा देखिरहनु भएको छ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि मोनिटर हो है। र यो मोनिटर चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ हाम्रो ठ्याक्कै टिभी स्क्रिन जस्तो नै हुन्छ र यो मोनिटर चाहिँ हाम्रो टिभी स्क्रिन जस्तो देखिन्छ। यसले चाहिँ हामीहरूले गर्ने जति पनि गतिविधि कार्यहरू हुन्छ त्यो सबै कार्यहरू चाहिँ यो स्क्रिनमा चाहिँ डिस्प्ले भनेको देखाउने गर्दछ। र यसले चाहिँ हामीहरूको जति पनि हामीले किबोर्ड माउसको थ्रुबाट दिएको डाटा इन्स्ट्रक्सन्सहरूलाई चाहिँ यसले फलो गरेर चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि मिनिङफुल रिजल्ट दिन्छ, जसलाई चाहिँ हामीले के भन्छ त आउटपुट भन्छौँ। र त्यही कारणले गर्दा मोनिटरलाई चाहिँ हामीले के पनि भन्नु पाउँछ त भन्दाखेरि आउटपुट डिभाइस भनेर पनि भन्न सक्छौँ। र कम्प्युटर, मोनिटर, किबोर्ड, माउस सँगसँगै चाहिँ हाम्रो कम्प्युटरको चाहिँ अरू पनि एउटा महत्त्वपूर्ण अङ्ग छ जुन चाहिँ हो के त भन्दाखेरि स्टोरेज डिभाइस, भण्डारण उपकरण। र यो स्टोरेज डिभाइसले चाहिँ हामीहरूको जति पनि कम्प्युटरमा हुने गतिविधिहरू छ, हामीले दिने डाटा, हामीले दिने इन्स्ट्रक्सन र हामीलाई आएको जति पनि मिनिङफुल रिजल्टहरू छ, आउटपुटहरू, त्यो सबै आउटपुटहरूलाई चाहिँ स्टोर गरेर चाहिँ सम्हालेर राख्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि स्टोरेज डिभाइसले गर्छ। र यसले चाहिँ यो स्टोर गरिसकेको कुराहरू चाहिँ हामीलाई चाहिँ हाम्रो भविष्यमा पनि यदि फ्युचरमा चाहिएको खण्डमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। र त्यसै कारणले गर्दाखेरि यो स्टोरेज डिभाइस जुन छ, यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण अङ्ग पनि हो कम्प्युटरको। र यो यिनीहरू चाहिँ हाम्रो स्टोरेज डिभाइसको चाहिँ उदाहरणहरू हुन्, जस्तै हार्ड डिस्क, यो चाहिँ हाम्रो हार्ड डिस्क हो। यो चाहिँ हाम्रो सिडी, यो मेमोरी कार्ड जुन चाहिँ हामीहरूले चाहिँ पसलहरूमा सजिलैसँग किन्न सक्छौँ। यो चाहिँ हाम्रो मोबाइल फोनहरूमा पनि राखिएको हुन्छ। र त्यस्तै पेन ड्राइभ, र यो पेन ड्राइभ चाहिँ एकदमै धेरै युजफुल, अहिले हामीहरूले धेरै नै चलाउने चाहिँ स्टोरेज डिभाइसहरूमध्ये पेन ड्राइभ पनि एउटा हो। र यिनीहरू नै चाहिँ के हो त भन्दा स्टोरेज डिभाइस हो, जुन चाहिँ हाम्रो कम्प्युटरको एउटा महत्त्वपूर्ण अङ्ग हो। र यसले चाहिँ हाम्रो इन्फर्मेसन्सहरूलाई, हाम्रो डाटाहरूलाई, हाम्रो त्यो रिजल्टहरूलाई चाहिँ सङ्कलन गरेर चाहिँ हाम्रो भविष्यको लागि पनि हामीले चलाउनलाई पाओस् भनेर चाहिँ स्टोर गरेर भण्डार गरेर राख्ने गर्दछ। सो सेक्युरिटी अफ कम्प्युटर्स, कम्प्युटरको सुरक्षाको लागि चाहिँ के के गर्नुपर्छ त भन्दाखेरि जस्तै हामीहरूले connect to power cable of computer securely भनेको चाहिँ कम्प्युटरको प्लग विद्युतीय बोर्डको सकेटमा चाहिँ हामीले सुरक्षित तरिकाले चाहिँ जडान गर्नुपर्छ, जोड्नुपर्ने हुन्छ। र अर्को चाहिँ do not unplug the computer wires randomly भन्नाले हामीले चाहिँ कम्प्युटरका तारहरू जुन हुन्छ तारहरूलाई चाहिँ जथाभावी तान्ने, निकाल्ने, चलाउने गर्नु हुँदैन। र हामीले चाहिँ भिजेको हातले पनि कम्प्युटरलाई चाहिँ छुनु हुँदैन। त्यसले चाहिँ हामीलाई इलेक्ट्रिक सकहरू हैन लाग्ने चाहिँ धेरै सम्भावना हुन्छ। हामीले चाहिँ जस्तै स्टोरेज डिभाइसहरू जस्तै पेन ड्राइभ अथवा अरू कुनै पनि स्टोरेज डिभाइसहरूलाई चाहिँ प्रयोग गर्दा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई राम्रोसँग स्क्यान गरेर मात्र प्रयोग गर्नुपर्छ, किनभने चाहिँ यो पेन ड्राइभहरूमा चाहिँ विभिन्न भाइरसहरू हुन सक्छ जसले हाम्रो कम्प्युटरलाई चाहिँ राम्रोसँग चाहिँ कार्य गर्नुको लागि चाहिँ रुकावट हुन सक्छ। त्यस्तै हामीले चाहिँ कम्प्युटरमा चाहिँ एन्टिभाइरस सफ्टवेयरहरू चाहिँ जडान गर्नुपर्छ। यो एन्टिभाइरस सफ्टवेयरहरूले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ सधैँ एकदमै राम्रो तरिकाले चाहिँ चल्नुको लागि चाहिँ मद्दत गर्छ भने त्यस्तै हामीले चाहिँ जहिले पनि कम्प्युटर चलाइसकेपछि कम्प्युटरलाई चाहिँ राम्रोसँग सटडाउन गर्नुपर्छ भन्नाले चाहिँ कम्प्युटरलाई चाहिँ राम्रोसँग बन्द चाहिँ गरेर राख्नुपर्छ। र यी कुराहरू चाहिँ हामीहरूले चाहिँ ध्यान दिनुपर्छ जब चाहिँ हामीले कम्प्युटरलाई चाहिँ प्रयोग गर्छौँ। आजको तपाईहरूको गृह कार्य, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@radiowork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।